उत्कृष्ट गीत भन्दाखेरि ऋषि धमलाले त्यसमा गएर अभिनय गरेर एउटा सन्देश दिन खोजेको छ।
फर्स्टमा चाहिँ मलाई दाईलाई अब तिमी भनेर ओर्छ नि त यसमा होइन, अनि अलिकति अप्ठ्यारो फिल भइरहेको थियो। तर दाईले पनि मैले भन्दा राम्रो दाईले गाउनुभयो कि, त्यसपछि चाहिँ मलाई एकदम कम्फर्टेबली मैले काम गरेँ यसमा चाहिँ।
दाइलाई एउटा ऋषि धमला भनेर चिनाउने जे जे चिजहरू छ थोरै भए पनि समेट्न खोजेको छु। अन्त एउटा छोटो गीतमा धेरै कुरा समेट्न सकिन्न, त्यो चिजहरू चाहिँ थोरै भए पनि हामीले समेट्न खोजेको छौँ।
Thank you so much Prakash, thank you thank you, you are great person, thank you. म भन्छु जनताको एजेन्डामा जहिले पनि मलाई हमला गर, मलाई कुनै किसिमको कम्प्लेन छैन त्यसमा मेरो।
छोटो लाए पनि मेरी बुढी जाति छ, मलाई धेरै माया गर्ने जीवन साथी छ। हामी अघि माया गरेर खिचिरहेको छौँ नि त। छोटो छोटो लाए पनि मेरी बुढी जाति छ, मलाई धेरै माया गर्ने मेरो जीवन साथी छ।
ल ल ल ल।
हमला हमला छोड हमला, हमला हमला छोड हमला, नचिन्ने त को होला ऋषि धमला।
दाइ
अनि यो सक्यो, अब यसको कटिङ मात्रै होइन, अहिलेको टुक्का हो, लास्टको छ होइन, लास्टको होइन, छोटो छोटो लाए पनि मेरी बुढी जाति छ, मलाई धेरै माया गर्ने जीवन साथी। राजनीति समाचार त मेरै भरमा हो।
ओके ल, राजनीति समाचार त मेरो कस्तो शब्द छ, what.
है त, राजनीति समाचार त मेरै भरमा हो।
यो गीतको बारेमा, लोकगीतको बारेमा, लोक भाकाको बारेमा, मेरो बारेमा जुन किसिमको गीत बनाउनु भएको छ मैले लेखकलाई सोध्नुहोस् तपाईँ।
दाइ तपाईँले किन लेख्नुभयो ऋषि धमला गीत किन लेख्नुभयो?
मैले पहिला पनि भनेको छु, यो रेकर्डिङकै क्रममा धेरै कुराहरू आइसकेको छ होइन। आज सुटिङको दिनमा ऋषि दाई मलाई मनपर्ने पत्रकार, नेपालको एउटा ख्यातिप्राप्त पत्रकार, चर्चित पत्रकार मात्र नभएर एउटा इनोसेन्ट मन भएको पत्रकार, उहाँमा चाहिँ एउटा तपाईँको चाहिँ हुन्छ नि मनमा कटुता भन्ने कुरा चाहिँ शून्य रहेको पत्रकारले गर्दाखेरि चाहिँ मैले उहाँको विषयमा मलाई लाग्छ नेपालको साङ्गीतिक क्षेत्रमा कुनै पनि व्यक्तिको चरित्र, कुनै पनि व्यक्तिको व्याख्या गरेर उसको आलोचना गरेर चाहिँ बनेको गीतहरू चाहिँ यो मध्येमै यो पहिलो गीत होला जस्तो लाग्छ। र हामीले एउटा चाहिँ नयाँ सुरुवात गर्ने मैले प्रयास गरेको हो। र उहाँ मलाई मनपर्ने मात्रै होइन कि उहाँको अब यो विश्वभरिमै छरिएर बसेका नेपालीहरूलाई मनपर्ने पत्रकार भएको कारणले गर्दाखेरि र उहाँ आफै पनि एउटा अरूभन्दा फरक किसिमले पत्रकारिता गर्ने गर्दाखेरि मैले उहाँको गीत चाहिँ लेखेको हुँ, तयार गरेको हुँ।
तपाईँले प्रशंसा गर्नुभयो कि दाइलाई उडाउनु भएको?
होइन, यसमा एकदम खुलेर प्रशंसा गरिएको छ, यसमा तपाईँको कमी कमजोरीका कुरा पनि गरिएको छ, यसलाई दाइले पनि सहर्ष स्वीकार्नु भएको छ र यसमा ऋषि दाइको व्यक्तित्व झल्काउने मैले प्रयास गरेको छु।
ऋषि दाइ कस्तो लाग्यो तपाईँलाई सुटिङमा गर्दाखेरि, सुटिङ गर्दाखेरि?
अब यो सुटिङ भनेको सुन्नुहोस् है, पत्रकारहरू सबै कुरामा पोख्त हुनुपर्छ। राष्ट्रिय सञ्चार माध्यममा अन्तर्वार्ता लिँदाखेरि त्यो अन्तर्वार्ता लिने व्यक्तिको छ नि हाउभाउ, शैली, प्रस्तुति, आक्रमण कस्तो हुन्छ उसको भनेर मान्छेले एकदम वाच गरेर हेरेर आउँछ। त्यसै गरी मेरो पनि जुन किसिमको यो गीतमा मैले अभिनय गरेको छु, मेरो बारेमा गीत बन्यो, ऋषि धमलाको बारेमा लोकगीत बन्यो, लोक भाका नेपाली जनताको अत्यन्त प्रिय भाका हो, सबैले मन पराउने भाका हो। लोक भाकाको एउटा राम्रो उत्कृष्ट गीत भन्दाखेरि ऋषि धमलाले त्यसमा गएर अभिनय गरेर एउटा सन्देश दिन खोजेको छ। अब नेपालमा परिवर्तन हुनुपर्छ, समृद्धि हुनुपर्छ, विकास हुनुपर्छ। त्यसको नेतृत्व यो देशका सबै 3 करोड जनता मिलेर गर्नुपर्छ। जनता मिलेर, जनताले मात्रै अब देशमा छ नि विकास र समृद्धि गर्न सक्छ।
दाइ एउटै कुरा दाइ, एउटै कुरा तिन चारचोटि खिच्दाखेरि कस्तो लाग्दो रहेछ? पत्रकारितामा त्यो हुन्छ
होइन, त्यो स्वाभाविक हो। हेर्नुहोस्, त्यो स्वाभाविक हो। यसलाई हामीले, मैले चाहिँ के, यो त हाम्रो छ नि, हामीले पनि कहिलेकाहीँ बोल्दाखेरि एउटा शब्द चिप्ले पनि हामी फेरि पनि बोल्छौँ नि, त्यो स्वाभाविक हो। यसलाई
शब्द कतिको अप्ठ्यारो थियो दाइ तपाईँलाई त्यो मुख चलाउनको लागि?
मलाई होइन अप्ठ्यारो भएन, मैले त मेरो त यो बानी नै मुख चलाउने हो। Thank you.
अञ्जलीजी कस्तो रह्यो तपाईँले दाइसँग, अब ऋषि दाइसँग तपाईँ त्यो पपुलर पनि भइसक्नु भएको छ होइन, आजको सुटिङ कस्तो रह्यो?
फर्स्टमा चाहिँ मलाई दाईलाई अब तिमी भनेर ओर्छ नि त यसमा होइन, अनि अलिकति अप्ठ्यारो फिल भइरहेको थियो। तर दाईले पनि मैले भन्दा राम्रो दाईले गाउनुभयो कि, त्यसपछि चाहिँ मलाई एकदम कम्फर्टेबली मैले काम गरेँ यसमा चाहिँ।
यो ऋषि दाइसँग कसरी प्रस्ताव आयो यो गीतको लागि तपाईँलाई?
फर्स्टमा चाहिँ बोलमाया हिट भएपछि दाइले पनि हेर्नु भएको रहेछ बोलमाया होइन। Thank you so much साथीले, thank you so much दाइलाई र प्रकाश भट्ट दाइलाई पनि thank you भन्न चाहन्छु म। यस बोलमाया हेर्नु भएको रहेछ, बोलमायामा अभिनय देखेपछि सायद दाइको मनमुटुमै बस्न र दाइले सपोर्ट गरेर नै होला आज दाइसँग काम गर्न छिरेको मलाई कस्तो भाग्य के म।
यो गीतको डिरेक्सन चाहिँ हाम्रो प्रकाश भट्टज्यूले गर्नुभएको छ। खासमा चाहिँ यो भिडियो कस्तो बनेको छ?
यो भनेको कस्तो भने एउटा ऋषि दाईको एउटा पत्रकारिता क्षेत्रको चाहिँ एउटा उदाहरण यो गीतमा दिएको छ। किनभने दाई जसरी बिहान उठेर दैनिकी रेडियोमा गएर कार्यक्रम चलाउनुहुन्छ, त्यहाँ उहाँको बहसका कुराहरू हुन्छन्, त्यसपछि गएर उहाँको पारिवारिक कुरादेखि लिएर उहाँको दिनचर्यादेखि लिएर सम्पूर्ण यो गीतमा समेटिएको छ। त्यसले गर्दाखेरि हामीले यसलाई केही तोडमोड नगरिकन जे छ दाईको क्यारेक्टरमा त्यही चिजलाई उतार्ने चाहिँ हामीले कोसिस गरेका छौँ। अब जहाँसम्म दाईलाई एउटा ऋषि धमला भनेर चिनाउने जे जे चिजहरू छ थोरै भए पनि समेट्न खोजेको छौँ। अन्त एउटा छोटो गीतमा धेरै कुरा समेट्न सकिन्न, त्यो चिजहरू चाहिँ थोरै भए पनि हामीले समेट्न
Thank you so much Prakashji, thank you, thank you, you are great person,
दाइलाई
खोजेको छौँ।
thank you,
र अनि यस्तो हो, अब दाई बोल्ने कला भएको मान्छेले दाइले आफूले पनि भनिसक्नुभयो होइन, तरै पनि केही कठिनाइ त भइहाल्छ।
एकछिन कट गर्नु कति गाह्रो हुँदो रहेछ।
उहाँहरू वान टेकमा काम गर्ने, हामी 3-4 टेकमा काम गर्ने मान्छे, पत्रकार भनेको वान टेकमा काम गर्ने मान्छे।
thank you, thank you so much. प्रकाशजीसँग काम गर्दाखेरि म निकै खुसी छु। तपाईँ जस्तो राम्रो निर्देशक यो म्युजिक भिडियोमा हाम्रो देशमा छ नि, सबैले मन पराएको र मनमा राखेको व्यक्तित्व प्रकाशजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तपाईँलाई हमला गर्दा कस्तो लाग्यो दाइ? अञ्जलीलाई हमला गर्दा कस्तो लाग्यो?
एकदम म खुसी भएँ, किनभने म भन्छु जनताको एजेन्डामा जहिले पनि मलाई हमला गर, मलाई कुनै किसिमको कम्प्लेन छैन, त्यसमा मेरो असहमति छैन।
तपाईँले बोलमाया हेर्नुभएको थियो उहाँ अञ्जलीजीको गीत?
बोलोमाया त मैले हेरिनँ, तर चर्चा चाहिँ भएको सुनेको थिएँ है।
अब हेर्नुहुन्छ दाइले।
अब हेर्छु म।
अञ्जलीजी तपाईँलाई कस्तो लाग्यो दाइ ऋषि दाइसँग भेटघाट हुँदाखेरि, दाइसँग अनस्क्रिन काम गर्दाखेरि
फर्स्टमा चाहिँ म दाइलाई एकदम रेस्पेक्ट गर्छु होइन, अब हामीभन्दा धेरै ठुलो सिनियर दाइ, एक किसिमले गार्जियन पनि हाम्रो होइन। सो मलाई चाहिँ एकदम रमाइलो लाग्यो दाइसँग काम गर्न र फेरि फेरि पनि मौका पाउँछु भन्ने आश छ दाइ होइन। So thank you so much all team भन्न चाहन्छु।
डर लाग्यो तपाईँलाई? डर लाग्यो दाइसँग?
लाग्यो नि अब दाइको मैले इन्टरभ्यू हेरिरहेको हुन्छु होइन, अनि पुरा कस्तो कस्तो कलाकारलाई कस्तो कस्तो नेताहरूलाई त रुवाइदिनु भएको छ भने म त एउटा बच्चा, डर लागिरहेको थियो। जस्ट रमाइलो भयो काम गरेर। दाइलाई जसरी मैले टिभीमा देखेको थिएँ रियल त्यस्तो हुनुहुँदो रहेछ, खुसी लाग्यो।
Thank you, okay bye. ल
हस् दाइ,
Okay, thank you दाइ।
ए
Thank you.
Thank you.
Thank you.
Okay.
कस्तो लाग्यो हजुरहरूलाई?
सबै खबर दिने मेरो आफ्नो धर्म हो, राजनीतिक समाचार त मेरै भरमा हो।